तिम्रो सहर छोडी टाढा तिमीसँग कहिले नभेट्दैछु।
नारायण गोपालको पूरा नाम नारायण गोपाल गुरुवाचार्य एक सफल तथा ख्याति प्राप्त नेपाली आधुनिक गायकका रूपमा चिनिनुहुन्छ।
यो सम्झिने मन छ। तिमी नै भनिदेऊ ए।
उहाँले 170 वटा भन्दा बढी गीत गाउनु भएको छ। नारायण गोपालले आफ्ना सन्तान नहुनाले आफूले आर्जन गरेको आयलाई नारायण गोपाल संगीत कोष बनाउन चाहनु भएको थियो। उहाँले आफ्नो मृत्यु जानु अगाडि समेत सो इच्छा व्यक्त गर्नुभएको थियो। त्यसैले पनि उहाँको घरलाई संग्रहालयको रूपमा विकास गरिरहेको नारायण गोपाल संगीत कोषका अध्यक्ष दीपक केसीले जानकारी दिनुभएको छ। उहाँले नारायण गोपाल संगीत कोष सञ्चालनमा रहेको जानकारी गराउनु भएको छ। उहाँले नारायण गोपालको निजी प्रयोगमा रहेका सामग्रीदेखि सांगीतिक उपकरण समेतलाई संरक्षण गरी संग्रहालय बनाउन लागिरहेको बताउनु भएको छ। उहाँले मुलुकको मौलिकता बचाउनका लागि अर्को नारायण गोपाल जन्माउन जरुरी रहेको धारणा व्यक्त गर्नुभयो। उहाँले स्रष्टाहरूलाई राज्यले उचित स्थान दिनुपर्ने पनि बताउनु भएको छ।
आफ्नो इतिहास जोगाउन सँगसँगै हाम्रो कल्चर जोगाउन, गीत सङ्गीतहरू जोगाउनको लागि पनि हामीले नारायण गोपाललाई चाहिँ संरक्षण गर्नुपर्छ। र सँगसँगै हामीले नारायण गोपालले जुन राज्यलाई दिएर जानुभएको, अझै उहाँको श्रीमतीले प्रेमला भाउजूले राज्यलाई जुन यो प्रपर्टी नेपाली गीत सङ्गीतको अझै उत्तरोत्तर प्रगति गर्नको लागि यो स्थानले अझै सहजीकरण गरिदोस् भनेर यो प्रपर्टी नै उहाँहरूले दिएर जानुभएको भनेपछि यो प्रपर्टीलाई हामीले चाहिँ विशेष त अहिले यो उहाँ बसेको जुन घर छ यसलाई चाहिँ हामीले नारायण गोपालले प्रयोग गर्नुभएको सामानहरूको चाहिँ एउटा म्युजियमको रूपमा होइन, हाम्रो कलाकारहरू कस्तो हुनुहुन्थ्यो भन्ने कुरा संसारभरिका नेपालीहरूले बुझुन् जानुन् भनेर यो संरक्षण गर्नतिर लागेको छौँ।
त्यस्तै नारायण गोपाल संगीत कोषका संगीतकार राजकुमार श्रेष्ठले नारायण गोपाल जीवित नभए पनि उहाँको सम्झनामा कार्य गर्न पाउँदा एकदमै राम्रो र गौरवको पक्ष रहेको बताउनु भएको छ। उहाँले नारायण गोपालको स्वरलाई हाम्रो जनसमुदायले भुल्न नसक्ने भन्दै संगीत हर कोहीले गर्न नसक्ने उल्लेख गर्नुभएको छ।
मलाई एकदम गर्व महसुस हुन्छ, किनभने एक त कस्तो छ भने भायोलिन सिक्नेहरूको सङ्ख्या बाहिर पनि त्यति धेरै छैन, होइन? किन यो अलिकति यो गीत गाउने भन्ने जस्तै हो कि गीत गाउनलाई जसरी सबैले गीत गाउन सक्दैन नि, रहरमा होइन बाथरुम सिङ्गर बन्ने चेष्टा त सबैले गर्छन् भने जस्तै त्यस्तै अब यो उसमा पनि भायोलिनमा पनि होइन म मेरो सोखको लागि मात्रै गर्छु भनेर भन्नेहरू एक दुईजना होला नि, त्यो पनि 2-4 महिना रहर गर्छन् अनि गाह्रो रहेछ भनेर छोड्छन्।
आफ्नो अद्वितीय गायनबाट सबैलाई आकर्षण गरेका नारायण गोपाल स्वर सम्राट जीवित नरहे पनि नारायण गोपाललाई अमर राख्ने गरी नारायण गोपाल संगीत विद्यालय भवन निर्माण कार्य पनि भइरहेको छ। संगीत बिना मानव जीवनको खासै अस्तित्व नरहने हुनाले संगीतलाई जोगाइरहन पर्ने संगीत कोषका अवधारणालाई संगीतका पारखीहरूले सकारात्मक रूपमा पनि लिएका छन्। क्यामेरामा टिरन श्रेष्ठको साथमा रश्मिता गिरी, काठमाडौँ।